असारदेखि शैक्षिक सत्र सुरु गर्दै सरकार, पुस्तक घर घरै पुर्याइने। निषेधाज्ञा खुकुलो बनाउन गृहले थाल्यो छलफल। राउटे बस्तीमा अब प्रहरीको निगरानी, नयाँ मानिस प्रवेश निषेध। काठमाडौँ महानगरका 32वटा केन्द्रबाट 60-64 वर्षका नागरिकले खोप पाउने। पुसदेखि 5G परीक्षण गर्ने टेलिकमको योजना, यस्तो छ तयारी। उत्तर कोरियामा नयाँ कानुन, विदेशी चलचित्र हेरेमा आँखामा पट्टी, अवैध भिडियो राखे मृत्युदण्ड। निषेधाज्ञामा पनि कर्जा लगानी बढ्दै आर्थिक वर्षको अन्त्यमा समेत निरपेक्ष वृद्धि हुने भने सुस्त। शैक्षिक प्रमाणपत्र देखाउँदैमा 25 लाख ऋण पाइँदैन। अन्तर्राष्ट्रिय हवाई इन्धनको मूल्य घट्यो, नेवानीले घटायो भाडा। 6636 जना संक्रमण मुक्त, 3479 जनामा संक्रमण। 16 खुट्टेका डीएसपी खड्का कारबाहीमा परिसर तानिँदै। उपप्रधानमन्त्री महतोको स्पष्टीकरण, नेपाल बहुराष्ट्रिय राज्य नै हो। नुन आपूर्तिबारे गलत निर्णय फिर्ता लिन एमाले नेपाल समूहको माग। नेपालले जोर्डन विरुद्ध जितकै लागि खेल्नेछ अल मुताइरी। ढुङ्गा गिटी बालुवा निकासी गर्ने सरकारको निर्णयको विरोधमा नेवी संघको प्रदर्शन। कोरोना खोप शीघ्र उपलब्ध नगराए पेट्रोलियम कारोबार बन्द हुने सरकारलाई चुनौती। अब विदेशमा काम गर्ने नेपालीका लागि नेपालमा थप अवसर। राउटे युवतीमाथि दुर्व्यवहार गर्नेलाई कारबाहीको माग। नेप्से परिसूचक हालसम्मकै उच्च अङ्कमा, महिला लघुवित्तको सेयरमा सकारात्मक सङ्केत। वीरगञ्ज महानगरभित्र विद्यार्थीको दिवा खाजामा गोलमाल। सरकारमा काङ्ग्रेसको प्रवेश, कर्णालीमा दुई मन्त्रीले लिए शपथ। डेनमार्कले नेपाललाई 14 लाख डोज खोप दिने। कुलमान घिसिङ र रवि लामिछानेलाई चुनाव लड्न अनुरोध। नमस्कार दर्शकवृन्द, तपाईहरूलाई स्वागत गर्न चाहन्छु फास्ट खबर नेपालमा। फास्ट खबर नेपाललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। अब लागौँ आजको मुख्य समाचारतर्फ। असारदेखि शैक्षिक सत्र सुरु गर्दै सरकार, पुस्तक घर घरै पुर्याइने। सरकारले आगामी असारदेखि विद्यालय स्तरीय कक्षा सञ्चालन गर्ने भएको छ। आइतबार शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले मन्त्रालयका उच्च पदस्थ अधिकारीहरूसँग छलफल गर्दै वैकल्पिक विधि प्रयोग गरेर शैक्षिक सत्र कक्षा सञ्चालन गर्ने निर्णय गरेको छ। शैक्षिक सत्र सञ्चालन गर्न व्यवस्थापन गर्न स्थानीय तहलाई सम्पूर्ण अधिकार रहेको वैकल्पिक सिकाइ कार्यविधि कार्यान्वयन गरी कक्षा सञ्चालन गर्न सकिने मन्त्रालयले बताएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता तथा महासचिव दीपक शर्मा विद्यार्थीको सिकाइलाई रोक्न नहुने भएकाले भौतिक रूपमा पठन पाठन गर्न सम्भव नभए पनि वैकल्पिक माध्यमबाट सिकाइलाई निरन्तरता दिन शैक्षिक सत्र सुरु गर्न लागेको बताए। विद्यार्थी जो जहाँ छन् त्यहाँ बसेर आफ्नो सिकाइलाई निरन्तरता दिन सकुन् भन्ने मन्त्रालयको निष्कर्ष रहेको उनको भनाइ छ। विद्यालयको परीक्षा मूल्याङ्कन गर्ने विभिन्न विधि प्रक्रिया अपनाउन स्थानीय सरकार र विद्यालय स्वयंले निर्णय गर्न सक्ने पनि प्रवक्ता शर्माले बताए। पाठ्यपुस्तक अघिल्लो वर्ष जस्तै विद्यार्थीको घर घरमा उपलब्ध गराउने गरी व्यवस्था मिलाउने प्रवक्ता शर्माले बताए। निषेधाज्ञा खुकुलो बनाउन गृहले थाल्यो छलफल। सरकारले कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि देशभर जारी गरेको निषेधाज्ञाले मोडालिटी हेरफेर गर्न आन्तरिक छलफल बढी अघि बढाएको छ। गृह मन्त्रालय विभिन्न मन्त्रालयका सुझाव एवं 77वटै जिल्ला प्रशासन कार्यालयसँग समन्वय गरेर निषेधाज्ञा खुकुलो बनाउने र नागरिकको दैनिक जीवनयापन क्रमशः सहज बनाउने गरी समीक्षामा जुटेको हो। कोरोनाको दोस्रो लहर बढेसँगै बाँकेमा वैशाख 13 र उपत्यकामा 16 गतेबाट निषेधाज्ञा जारी गरिएकोमा जेठ 23 सम्म आइपुग्दा 75 जिल्लामा विस्तार भइसकेको छ। अत्यावश्यक भनी तोकिएको र जिल्ला प्रशासनको अनुमति बाहेक सबै वस्तु तथा सेवा निषेधाज्ञाका कारण ठप्प छन्। गृह मन्त्रालयका प्रवक्ता जनकराज दाहालले खेतीपाती, विकास निर्माण तथा दैनिक उपभोग वस्तुको किनबेचमा जनस्वास्थ्यको मापदण्ड पालना गरेर नागरिकलाई आवागमन सहज हुने गरी निषेधाज्ञा खुकुलो हुन सक्ने बताए। राउटे बस्तीमा अब प्रहरीको निगरानी, नयाँ मानिस प्रवेश निषेध। लोपोन्मुख राउटे समुदायको बस्तीमा अब नेपाली प्रहरीले निगरानी गर्ने भएको छ। पछिल्लो समय राउटे बस्तीमा असुरक्षा बढेको भन्दै जिल्ला प्रशासन कार्यालय सुर्खेतले गैर राउटे कुनै पनि व्यक्तिलाई राउटे समुदायको बस्तीमा प्रवेश गर्नमा प्रतिबन्ध लगाएको छ। बस्तीमा कसैलाई आउजाउ गर्न नदिने उद्देश्यले 22 जना प्रहरी खटाइएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका डीएसपी रामप्रसाद धरती मगरले बताए। फिरन्ते जीवन बिताउँदै आएका राउटे समुदाय हाल सुर्खेतको गोर्खाकोट नगरपालिका 11 आपसोती स्थित भेरी नदी किनारमा बस्दै आएका छन्। केही दिन अघि राउटे युवतीलाई मदिरा सेवन गराएर होटलमा लगी यौन दुर्व्यवहार भएको बाहिरिएको थियो। काठमाडौँ महानगरका 32वटा केन्द्रबाट 60-64 वर्षका नागरिकले खोप पाउने।
काठमाडौँ महानगरपालिकाले 60 देखि 64 वर्ष उमेर समूहका नागरिकलाई कोभिड-19 विरुद्धको चिनिया खोप भेरोसेलको पहिलो डोज दिने भएको छ। त्यसका अघि वडा अनुसार 32 वटा केन्द्रहरू महानगरले तोकेको छ। यसअघि पहिलो डोज छुटेका 60 देखि 64 वर्ष उमेर समूहका व्यक्तिलाई जेठ 25 गतेदेखि खोप दिन सुरु गरिने भएको हो। यस्तै खोप कार्यक्रममा भिड कम गराउन एउटा उमेर समूहका व्यक्तिलाई एक दिन खोप दिने कार्यक्रम तय गरिएको महानगरपालिकाले जनाएको छ। सहरी स्वास्थ्य विभागले सार्वजनिक सूचना प्रकाशन गर्दै जेठ 26 गते 63 वर्षको लागि, जेठ 27 गते 62 वर्षको लागि, जेठ 28 गते 61 वर्षको लागि र जेठ 29 गते 60 वर्ष उमेरका व्यक्तिलाई खोप लगाउन नजिकको केन्द्रमा जान आग्रह गरेको छ। पुसदेखि 5G परीक्षण गर्ने टेलिकमको योजना, यस्तो छ तयारी। नेपाल टेलिकमले 5G सेवा परीक्षणको लागि आवश्यक कार्ययोजना नियामक नेपाल दूरसञ्चार प्राधिकरणलाई बुझाएको छ। उक्त कार्ययोजना टेलिकमले आवश्यक सहजीकरण भएको खण्डमा आउँदो पुस महिनाभित्र नेपालमा 5G परीक्षण गर्ने उल्लेख गरेको छ। अघिल्लो साता विस्तृत कार्ययोजना सहित 5G परीक्षणका लागि टेलिकमले नियामक सामु प्रस्ताव पेश गरेको हो। प्राधिकरणमा अध्यक्ष पुरुषोत्तम खनालले सो कार्ययोजना 5G परीक्षणको अनुमतिसँगै आवश्यक फ्रिक्वेन्सी उपलब्ध गराउन टेलिकमले माग गरेको जानकारी दिए। उत्तर कोरियामा नयाँ कानुन, विदेशी चलचित्र हेरेमा आँखामा पट्टी, अवैध भिडियो राखे मृत्युदण्ड। आफ्नो मुलुकमा विदेशी प्रभाव मुक्त गर्ने भन्दै उत्तर कोरियाले विभिन्न कानुन ल्याएको छ। उत्तर कोरियाले विदेशी प्रभाव पार्ने कुनै पनि गतिविधि गर्न नपाइने तथा विदेशी भाषाको चलचित्र हेर्न र विदेशी पहिरन समेत लगाउन नपाउने गरी नयाँ कानुन ल्याएको हो। नयाँ कानुन आएसँगै अब उत्तर कोरियामा विदेशी चलचित्रमा प्रतिबन्ध लगाएको बताइएको छ। उत्तर कोरियाली शासक किम जोङ उन प्रशासनले सो निर्णयको आलोचना भने गरिएको छ, तर किम प्रशासन आफ्नो निर्णयबाट पछि हट्ने संकेत नरहेको बताएको छ। विदेशी चलचित्र सम्बन्धी अवैध भिडियो राखे वा तस्करी भए मृत्युदण्डसम्मको सजाय हुन सक्ने उत्तर प्रावधान नयाँ कानुनमा छ। आजको आधुनिक जमानामा उत्तर कोरियामा सर्वसाधारण नागरिकलाई टेलिभिजन हेर्नमा लागेको प्रतिबन्ध र केही क्षेत्रमा स्वदेशी च्यानल मात्र हेर्नुपर्ने व्यवस्था गरिएपछि उत्तर कोरियाली जनताको दैनिक कल्पनाभन्दा बाहिर भएको बीबीसीले जनाएको छ। निषेधाज्ञामा पनि कर्जा लगानी बढ्दै आर्थिक वर्षको अन्त्यमा समेत निरपेक्ष वृद्धि हुने भने सुस्त। आर्थिक वर्षको अन्त्य नजिकिँदै गर्दा पनि सरकारले विकास बजेट खर्च गर्न नसक्दा र धमाधम राष्ट्र ऋण उठाउँदा ब्याङ्किङ प्रणालीमा भने तरलता अभाव देखिएको छ। एक महिनाभन्दा बढी समयदेखि देशभर जारी निषेधाज्ञा गर्दा कर्जा लगानी ठप्प जस्तै हुँदा पनि ब्याङ्किङ प्रणालीमा भने तरलता सकुचनको अवस्था आएको छ। कोभिडको दोस्रो लहर सुरु भएसँगै वैशाख 16 गतेदेखि देशभर जसो जारी निषेधाज्ञाले गर्दा कर्जा लगानी सुस्ताएको छ। वैशाख 17 गते 35 खर्ब 94 अर्ब रहेको वाणिज्य ब्याङ्कहरूको कर्जा लगानी त्यसयता 5 सातामा 40 अर्बले बढेर 36 खर्ब 34 अर्ब पुगेको छ। शैक्षिक प्रमाणपत्र देखाउँदैमा 25 लाख ऋण पाइँदैन। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले शैक्षिक प्रमाणपत्र देखाउँदैमा 25 लाख कर्जा नपाइने बताएका छन्। नेपाल आर्थिक पत्रकार संघले आयोजना गरेको बजेट कार्यान्वयन चुनौती विषय कार्यक्रममा गभर्नर अधिकारीले उपयुक्त र विश्वसनीय व्यावसायिक योजना भएमा त्यसको अध्ययन गरेर आवश्यक कर्जा पाउने बताए। गभर्नर अधिकारीले विभिन्न अनुगमन ब्याज अनुदानमा गएको 3-4% कर्जाको गलत प्रयोग भएको पाइएको बताए। राष्ट्र बैंकले सहुलियतपूर्ण कर्जाको अनुगमन पनि गर्छ भने पहिले सहुलियतपूर्ण कर्जा यकिन गरेर मात्रै ब्याज अनुदान दिने हो, जसको लागि डेपुटी गभर्नरको अध्यक्षतामा विभिन्न मन्त्रालयका अधिकारीले एउटा संयन्त्र बनेको छ। गभर्नर अधिकारीले भने ब्याज अनुदानको सहुलियतपूर्ण कर्जाको गलत प्रयोग गर्नेलाई कारबाही हुन्छ र त्यसको विवरण पनि सार्वजनिक हुन्छ। अन्तर्राष्ट्रिय हवाई इन्धनको मूल्य घट्यो, नेवानीले घटायो भाडा। नेपाल आयल निगमले हवाई इन्धन मूल्य कटौती गरेको छ। अन्तर्राष्ट्रिय हवाई इन्धनको मूल्य बढी भएका कारण नेपालबाट सञ्चालित वायु सेवा कम्पनीको प्रतिस्पर्धा क्षमता कम भएको गुनासो एयरलाइन्सले गरेका थिए। सोही अनुसार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, नेपाल आयल निगम र नेपाल नागरिक उड्डयन प्राधिकरणको छलफलपछि यस्तो निर्णय लिएको निगमले जनाएको छ। निगमले आइतबार राति 12 बजेबाट लागू हुने गरी हवाई इन्धनको मूल्यमा 20% कटौती गर्ने निर्णय गरेको हो। यस अनुसार अब हवाई इन्धनको मूल्य अन्तर्राष्ट्रिय तर्फ प्रति किलोमिटर 715 अमेरिकी डलरमा झरेको छ। निगमले प्रति किलोमिटर 178 अमेरिकी डलर मूल्य कटौती गर्ने निर्णय लिएको हो।
पछिल्लो 24 घण्टामा थप 3479 जनामा संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 10,471 PCR परीक्षणबाट 3024 र 3262 एन्टिजेन परीक्षणमा 455 जना गरी 3479 जनामा संक्रमण पुष्टि भएको हो। त्यस्तै पछिल्लो 24 घण्टामा 6636 जना संक्रमण मुक्त भएका छन्। त्यस्तै कोरोना संक्रमणबाट 99 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यका 1131 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 731, भक्तपुरमा 254 र ललितपुरमा 146 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। महानगरीय प्रहरी वृत्त सोह्रखुट्टेका प्रहरी नायब उपपरीक्षक डीएसपी दीपक खड्का कारबाहीमा परेका छन्। प्रहरी आचरण विपरीत कार्य गरेको भन्दै महानगरीय प्रहरी कार्यालय रानीपोखरीले खड्कालाई नसिहत दिएको हो। डीएसपी थापालाई आइतबार नै काठमाडौँ प्रहरी परिसर टेकु तान्ने महानगरीय प्रहरी कार्यालयले जनाएको छ। काठमाडौँ प्रहरी परिसरका प्रमुख एसएसपी अशोक सिंहले पनि डीएसपी खड्कालाई कारबाही गरिएको पुष्टि गरेको छ। हामीलाई पनि कारबाहीको जानकारी आएको छ, एसएसपी सिंहले भने। डीएसपी खड्कालाई कार्य सम्पादनमा महानगरीय प्रहरी परिसरले पनि प्रश्न उठाउँदै आएको थियो। पदभार ग्रहण लगत्तै नेपाललाई बहुल राष्ट्रिय राज्य बनाउनु पर्ने बताएपछि उपप्रधान तथा सहरी विकास मन्त्री राजेन्द्र महतो आलोचित बने। खास गरी सत्तारूढ नेकपा एमालेका नेताहरूले महतोसँगै उनीलाई मन्त्री नियुक्ति गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको आलोचना गरेका छन्। महतोले भने आफ्ना भनाइमा अडिग छन्। शनिबार आफूसहितका मन्त्रिपरिषद स्वागतमा जनता समाजवादी पार्टी महन्त ठाकुर पक्षले आयोजना गरेको कार्यक्रमपछि उपप्रधानमन्त्री महतोले भने, नेपाल त बहुल राष्ट्रिय राज्य छँदै हो नि। नेपाल विभिन्न जातीय वर्ग समुदायको विविधता भरिएको भन्दै उनले भने, बहुलता भनेको त्यही हो, त्यसैले बहुल राष्ट्रिय राज्य भनेको हो। बहुल राष्ट्रिय राज्य भएकोले त्यसअनुसार नियम कानुन संविधान र सहभागिता हुनुपर्ने आफूहरूको मत रहेको उनले बताए। यसमा विवाद गर्नुको कुनै अर्थ नभएको भन्दै महतोले भने, बहुल भनेको एक जात एक वर्ग एक समुदाय होइन, सबैको राज्य शासनमा प्रतिनिधित्व हुनुपर्छ। यो नभएसम्म जनताले आफ्नो अधिकार र पहिचानका लागि सङ्घर्ष गरिरहन्छ। आफूहरूको पार्टी अधिकार, पहिचान, सुशासन र समृद्धिका लागि बनेको भन्दै उनले त्यो नहुँदासम्म आन्दोलन हुने बताए। उपप्रधानमन्त्री महतोले अघि भने, सङ्घीयता ल्याएपछि समावेशिताको प्रारम्भ भएको छ, तर पूर्णता पाएको छैन। संविधान नै अपूर्ण छ। उनले अघि भने, यदि कसैले यो देशमा अब ठिकठाक छ, केही समस्या नै छैन भन्छ भने त्यो देश र जनताको लागि धोका हो। एमालेको माधव कुमार नेपाल समूहले सरकारले आयोडिनयुक्त नुन आपूर्तिको काम नाफाखोर व्यापारीलाई सुम्पेर जनहित विपरीत काम गरेको भन्दै आपत्ति जनाएका छन्। उक्त समूहको स्थायी कमिटी बैठकले गलत निर्णय तत्काल फिर्ता लिन पनि सरकारसँग माग गरेका छन्। बैठकपछि जारी विज्ञप्तिमा भनिएको छ, सबैका लागि नभई नहुने, अति विपन्न जनताले समेत उपभोग गर्न पाउन् भन्नका लागि ढुवानीमा सरकारी अनुदान समेत दिई आपूर्तिको व्यवस्था भइरहेमा हठात अध्यादेशद्वारा बजेट वक्तव्य मार्फत आफू निकट नाफाखोर व्यापारीको हातमा नुन आपूर्तिको काम सुम्पेर जनताको हित विपरीत गरिएको सरकारी निर्णयको विरोध गर्दै यस्तो गलत निर्णय तत्काल खारेज गर्न पनि माग गरेका छौँ। नेपाली राष्ट्रिय फुटबल टोलीका प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले विश्वकप 2022 र एसिया 2023 को छनौट अन्तर्गत जोर्डन विरुद्ध जितकै लागि खेल्ने बताएका छन्। आइतबार भएको प्रिमच्याम्प कन्फरेन्समा अल मुताइरीले जोर्डन नेपालभन्दा बलियो टोली भए पनि जितको लक्ष्यको साथ नै मैदानमा उत्रिने बताए। जोर्डन निकै बलियो रहेको र नेपालको कुनै सम्भावना नरहेको भन्ने देखेको छु, तर फुटबलमा त्यसो हुँदैन। हामीले नर्थ मेसेडोनियाले जर्मनीलाई पराजित गरेको देखेका छौँ। उनले भने, जोर्डन बलियो टोली हो, दुवै टोलीका लागि खेल गोलरहित बराबरी सुरु हुने हो। हामी एकमात्र लक्ष्यको साथ खेल्नेछौँ र त्यो जित्ने हो। नेपाली काङ्ग्रेस निकट विद्यार्थी संगठन नेपाल विद्यार्थी संघले चुरे क्षेत्रको ढुङ्गा गिट्टी बालुवा निकासी गर्ने सरकारको नीतिको विरोधमा प्रदर्शन गरेको छ। काठमाडौँको गोङ्गोबु चोकमा उनीहरूले सरकारको बजेट वक्तव्य मार्फत घोषणा गरेको नीतिको विरोध गरेका हुन्। सरकारको विरोधमा नारा लगाएका उनीहरूले सो नीति फिर्ता लिन माग गरेका थिए। जेठ 15 गते अर्थमन्त्री विष्णु पौडेलले ल्याएको बजेटमा व्यापार घाटा कम गर्न भन्दै ढुङ्गा गिट्टी बालुवा निकासी गर्ने रणनीति लिएको छ, जसको चौतर्फी आलोचना भइरहेको छ।
नेपाल पेट्रोलियम डिलर्स राष्ट्रिय एसोसिएसनले 10,346 कोभिड खोप शीघ्र उपलब्ध गराइदिन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई अनुरोध गरेको छ। पेट्रोलियम कारोबार क्षेत्रमा कोभिड-19 का कारण देशभर 11 जनाले ज्यान गुमाएको हुनाले शीघ्र खोप उपलब्ध गराउन माग गरेको हो। त्यसैले करिब 1200 संक्रमित र सक्रिय संक्रमितको संख्या 168 रहेको बताइएको छ। एसोसिएसनले एक विज्ञप्ति निकाल्दै कोरोना महामारीले विश्व आक्रान्त बनेको बेलामा पनि अत्यावश्यक सेवालाई सुचारू गर्न अग्रपंक्तिमा रही कार्य गर्ने पेट्रोलियम व्यवसायीहरूलाई पनि कठिनाई उत्पन्न हुँदै आएको जानकारी गराएका छन्। विभिन्न मितिमा खोप माग गर्दा पनि उपलब्ध हुन नसक्दा व्यवसाय नियमित रूपमा सञ्चालन गर्न नसक्ने भएकाले कुनै पनि दिन कारोबार बन्द हुन सक्ने एसोसिएसनले जनाएको छ। एसोसिएसनले नेपाल आयल निगम र सम्बन्धी वाणिज्य तथा आपूर्ति मन्त्रालय मार्फत खोप उपलब्ध गराउनका लागि गत फागुन 7 गते, वैशाख 17 र जेठ 13 गते लगातार पत्राचार गरेको र विभिन्न प्रदेश अन्तर्गत सञ्चालनमा रहेको पेट्रोल पम्पहरूको सञ्चालक, कर्मचारी तथा फर्ममा रहेका ट्याङ्कलरीहरूका चालक र सहचालकहरू समेत विवरण उल्लेख गरी खोप माग गरिएको र वाणिज्य मन्त्रालयले सोही अनुसार विवरणसहित स्वास्थ्य मन्त्रालयमा पठाइसके पनि हालसम्म यस क्षेत्रलाई खोप उपलब्ध हुन नसकेको विज्ञप्तिमा उल्लेख छ। लन्डनस्थित नेपाली दूतावासको वेबसाइटमा आवश्यकता सम्बन्धी सूचना सार्वजनिक गरिएको छ। तर त्यो सूचना लन्डनमा काम गर्नका लागि सार्वजनिक गरिएको विज्ञापन होइन, नेपालका विभिन्न स्थानमा काम गर्न विदेशमा रहेका नेपालीहरूका लागि गरिएको विज्ञापन हो। मध्यपश्चिम विश्वविद्यालय विराटनगर र सुर्खेतका लागि काम गर्न माग गरिएको छ। PhD तथा त्योभन्दा माथि उपाधि हासिल गरी विश्वका विभिन्न मुलुकका कार्यरत नेपाली मुलुकका मानिसलाई अनलाइनको माध्यमबाट दरखास्त आह्वान गरिएको छ। दैलेखको गुराँस गाउँपालिकाले फिरन्ते जीवन बिताउँदै आएका लोपोन्मुख राउटे समुदायका युवतीमाथि दुर्व्यवहार गर्नेलाई कडा कारबाही गर्न माग गरिएको छ। गाउँपालिकाले आज विज्ञप्ति जारी गर्दै कडा कारबाहीको माग गरेको हो। राउटे समुदायका लागि परिचय पत्र उपलब्ध गराउँदै संरक्षण गरिरहेको गाउँपालिकाले विज्ञप्ति मार्फत घटनामा संलग्न दोषीमाथि छानबिन गरी कानुन बमोजिम कारबाही गर्न माग गरिएको छ। गाउँपालिकाका अध्यक्ष खेमराज ओलीको जारी गरेको विज्ञप्तिमा फिरन्ते जीवन बिताइरहेका राउटे समुदायका युवतीसँग अश्लील क्रियाकलाप गरेर भिडियो विभिन्न सामाजिक सञ्जालमा सार्वजनिक गरेको घटनाप्रति ध्यान आकर्षण भएको उल्लेख छ। राउटे समुदायका युवतीलाई दुर्व्यवहार गरेको आरोपमा सुर्खेत प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। गुर्बाकोट नगरपालिका मेहल कुनाबाट होटल सञ्चालक सहित 3 जनालाई पक्राउ परेका छन्। राउटे युवतीलाई स्थानीय युवकले मादक पदार्थ सेवन गराएर होटलमा लगेर दुर्व्यवहार गरेको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएपछि प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा गुर्बाकोट नगरपालिकाका 35 वर्षीय चनबहादुर धरती, 24 वर्षका भूपेन्द्र बुढा र 29 वर्षका होटल सञ्चालक विनोद पुन रहेको प्रहरीले जनाएको छ। साताको पहिलो कारोबार दिन आइतबार सेयर बजारमा नेप्से परिसूचक हालसम्मकै उच्च अङ्क पुगेको छ। यस दिन नेप्से परिसूचक 50.13 अङ्कले बढ्दै 2806.79 अङ्कमा पुगेर बन्द भएको छ। आइतबारको कारोबारमा नेप्से हालसम्मकै उच्च अङ्क 2919.10 अङ्कसम्म पुगेको थियो। यो दिन 99वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 113वटा कम्पनीको सेयर मूल्यमा गिरावट देखिएको छ भने 6वटा कम्पनीको सेयर मूल्य स्थिर छ। यो दिन 3,84,55,199 किता सेयर 17,27,27,87,524.5 रुपियाँमा कारोबार भएको छ। यसअघिको उच्च कारोबार 17,18,84,32,244.91 रुपियाँ थियो। यो दिन महिला लघुवित्तको सेयरमा 10%को सकारात्मक सर्किट लागेको छ। विद्यालयमा विद्यार्थीको आकर्षण बढाउने हेतुले सरकारले सबै सरकारी विद्यालयमा दिवा खाजाको सुविधा दिएको छ। सरकारी विद्यालयमा काम भर्ना हुने र बीचमै पढाइ प्रवृत्ति बढ्दै गएपछि विद्यार्थी आकर्षण गर्नको लागि सरकारले दिवा खाजा कार्यक्रम सञ्चालन गरेको हो। प्राथमिक तहसम्मका विद्यार्थीलाई मात्र यो सुविधा छ। सरकारले राम्रो उद्देश्यले ल्याएको यस कार्यक्रममा खुलेआम भ्रष्टाचार भइरहेको पाइएको छ, त्यो पनि सरकारी कर्मचारीबाट। तर सम्बन्धित निकाय कानमा तेल हालेर बसेको छ। अनुगमन तथा कारबाही गर्ने निकाय नै मौन बसेपछि शङ्कास्पद बनेको छ। घटना हो वीरगञ्ज महानगरपालिकामा दिवा खाजा बापत दिइने रकम अहिले धमाधम निकासा भइरहेको छ। आर्थिक वर्ष सकिन लाग्दा पनि बजेट सिद्ध्याउने उद्देश्यले हुँदै नभएको कार्यक्रममा पैसा पनि निकासा गर्न थालिएको छ। स्रोतका अनुसार वीरगञ्ज महानगरपालिकाका कर्मचारीले लेनदेनको आधारमा कागजी प्रक्रिया पूरा गरेर सञ्चालनै नभएको कार्यक्रम अन्तर्गत दिवा खाजाको रकम निकासा गरेका छन्।
केन्द्रदेखि प्रदेशसम्म प्रतिपक्षमा रहेको नेपाली कांग्रेस दुईवटा मन्त्रालय लिएर प्रदेशको सरकारमा सहभागी भएको छ। कार्यक्रमका दुई सांसदले कर्णाली प्रदेश सरकारका मन्त्रीको शपथ लिएका छन्। आइतबार कर्णाली प्रदेश सरकारको जलस्रोत तथा ऊर्जा विकास मन्त्रीमा दीनबन्धु श्रेष्ठ र सामाजिक विकास मन्त्रीमा यज्ञबहादुर विशीले शपथ लिएका हुन्। प्रदेश प्रमुख गोविन्द प्रसाद कलौनीले मन्त्रीद्वयलाई शपथ खुवाएका हुन्। कांग्रेस सरकारमा सहभागी भएसँगै कर्णालीमा मुख्यमन्त्री महेन्द्रबहादुर शाहीको सरकार बलियो भएको छ। नेकपा विभाजनसँगै अल्पमतमा परेका शाहीलाई कांग्रेसले काँध थापेपछि सरकार जोगिएको थियो। डेनमार्क सरकारले नेपाललाई कोभिड-14 विरुद्धको 14 लाख डोज खोप अनुदान दिने भएको छ। अस्ट्राजेनिकाको कोरोना विरुद्धको खोप दिने निर्णयसहित नेपाललाई पत्राचार गरेको स्वास्थ्य सेवा विभागले जनाएको छ। डेनमार्क सरकारको पत्र पाए लगत्तै विभागले खोप ल्याउने प्रक्रियाका लागि युनिसेफलाई सो पत्र फरवर्ड गरेको हो। डेनमार्कमा प्रयोग नभइरहेको अस्ट्राजेनिकाको खोप ल्याउनका लागि विभागले पहल गरिरहेको र सोही खोप 14 लाख डोज नेपालले पाउन लागेको खोप विभागका प्रमुख डाक्टर झलक गौतमले बताए। खोप कहिले पठाउने भन्ने निर्णय युनिसेफले नै गर्ने विभागले जनाएको छ। नेताहरूको सत्ता मोहको किचलोले गर्दा युवा पुस्ताहरू निराश भएका छन्। बेला बेलामा कुनै पनि क्षेत्रमा अब्बल र स्थापित व्यक्तिहरू धुर्म सुन्तली, रवि लामिछाने, विजय लामाहरू लगायत कुलमान घिसिङ राजनीतिमा आउनुपर्छ भन्ने आवाज उठिरहेको बेला फेरि पनि विद्युतीय प्राधिकरणका पूर्व कार्यकारीलाई चुनाव लड्न आग्रह गरिएको छ। नेपाल विद्युतीय प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङलाई चुनाव लड्न आग्रह गरिएको छ। गायक तथा अभिनेता रोबिन तामाङले घिसिङलाई यस्तो आग्रह गरेका हुन्। गायक तामाङले सोमबार फेसबुक मार्फत घिसिङलाई आउँदै गरेको चुनावमा उम्मेदवारी दिन आग्रह गरेका छन्। गायक रोबिन लेख्छन्, कुलमान दाई चुनाव आउँदैछ, दाई म भित्रदेखि नै तपाईलाई उम्मेदवारी दिन आग्रह गर्दछु। तपाईले पक्कै पनि जनताको साथ पाउनुहुनेछ। म नेपालीले सहिरहेको पीडा देखेर थकित भइसकेको छु। हाम्रो देश धेरै राम्रो हुन सक्छ। रोबिनले आफ्नो साथ सधैँ रहिरहने भन्दै ग्रीन पार्टी नाम दिएर नयाँ वातावरणको संरक्षण गर्ने एजेन्डा लिएर पनि बढ्न पनि सुझाव दिएका छन्। उनको यो आग्रह र सुझावलाई गम्भीरतापूर्वक मनन गर्न आग्रह पनि गरेका छन्। हजुरहरूलाई यो समाचार कस्तो लाग्यो? सुरुदेखि अन्तिमसम्म यो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद र यो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला।